हामी त गोर्खाली हौँ नि, हामी पनि निस्किन सक्छौँ नि, हामी पनि त्यस्तो खालको ज्वारभाटा ल्याउन सक्छौँ नि। भइरहेको
नेपालका नेताहरूको मनमा यति बेला बंगलादेशको घटनालाई लिएर कस्तो किसिमको भावना जागिराखेको होला उनीहरूको मस्तिष्कमा, के लाग्छ तपाईँलाई?
सुन्नुहोस्, जतिसुकै भने पनि मान्छेलाई त्यो खोलामा बस्नेलाई त बाढी आउँछ तेरो घर लान्छ भन्दा कहिल्यै पनि पत्याउँदैनन् के। जब बाढी आएर लान्छ नि अनि मात्रै ए भन्ने हुन्छ। त्यसकारण सत्तामा बस्नेले पनि सधैँ उज्यालो, सधैँ चाहिँ आफ्नो सत्ता चलिराखोस् भन्ने देखेको हुन्छ। सत्ता कति बेला जान्छ, कति बेला आँधीबेरी आउँछ, त्यो कुरा चाहिँ उनीहरूले बुझेको हुँदैन, बुझे पनि त्यो कुरा मान्दैनन् के। तपाईँको हिजो
त्यो घटनाबाट नेपालका नेताहरूले सिक्नुपर्ने पाठ के हो जस्तो लाग्छ? एउटा छिमेकी देश भएको हैसियतले के सिक्नुपर्छ नेपालका नेताहरूले?
सिक्नु पर्यो के भने राष्ट्र बलियो कसरी हुन्छ, हामी नेपालीहरू अस्तित्व विश्वमा गोर्खाली भनेर कसरी रहन्छ हैन, हाम्रो राष्ट्रियता के हो, हाम्रो धर्म के हो, संस्कृति के हो, हामी बाँच्ने कसरी हो, हाम्रो शिक्षा के हो, हाम्रो अर्थतन्त्र के हो, यो सारा कुरा निर्भरता हामीभित्रै हुनुपर्छ, हामी स्वाधीनतामा हुनुपर्छ भन्ने कुराको सोच नआएसम्म यस्तै नै भइरहेको।
के त्यो सोच आउला र नेपालका नेताहरूमा तत्कालै त्यो घटनाले एकैछिनमा आइहाल्ला र?
आउँदैन, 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 यिनीहरूसँग आउँदै आउँदैन। किन भन्दाखेरि एउटा उसबाट गएका छन् होइन, त्यो जगबाट गएको मान्छेहरूले कहिले पनि त्यो सोचहरू आउँदैन। जब तपाईँको आँधी बेरी आउँछ, जब चाहिँ बाढीको छेउको घरहरू बगाउँछ, अनि ए मैले त बाढीको छेउमा बस्नु हुने रहेछ भन्ने हुन्छ। त्यस्तै हो नेताहरूको पनि।
के नेपालमा पनि त्यस्तो सम्भावना देख्नुहुन्छ? जनताको एउटा निराशाको ज्वार भाटा भोलि उम्लिएर विस्फोट हुन सक्ने र नेताहरूलाई खतराको घन्टी बज्न सक्ने अवस्था देख्नुहुन्छ?
एकदम 100%। मैले हिजो पनि भनेको थिएँ, पञ्चायतकालमा पनि भनेको थिएँ, पञ्चायत ढल्छ ढल्छ, तपाईँहरू समयमा बुद्धि पुऱ्याउनुहोस् भनेको थिएँ। अब गणतन्त्र ढल्छ ढल्छ, यो पनि मैले भनेकै हो। हेर्नु, ढल्छ, जनताहरू ज्वारभाटाको रूपमा निस्किन्छन्, त्यसै बस्दैन होइन।
राजतन्त्र ढल्छ भन्नुभयो कि गणतन्त्र?
हिजो पञ्चायत ढल्छ किनभने पञ्चहरूले चाहिँ राजाहरूलाई चाहिँ के भन्दाखेरि एउटा गिरोहभित्र बसेर राजालाई बदनाम गरेका थिए। त्यो कारणले गर्दा के भन्दा पञ्चायतका केही भ्रष्ट मान्छेहरूले गर्दा पञ्चायत जानु पर्यो। त्यहाँ पनि राम्रा मान्छेहरू थिए, आज पनि गणतन्त्रमा राम्रो मान्छेहरू छन्, तर उनीहरूको स्थान छैन के। त्यसकारण गणतन्त्र ढल्छ के। त्यो नेतृत्व जो छ त्यो चाहिँ के छ भन्दा सही बाटोमा हिँडिरहेको छैन के, गलत बाटोमा मात्रै हिँडिरहेछ, जनता विरोधी काममा मात्रै हिँडिरहेछ, राष्ट्र विरोधी काममा मात्रै हिँडिरहेछ। राष्ट्र उठाउने, जनता उठाउने काम भएको भए कसले विरोध गर्ने? यो जनताहरू
सही बाटोमा हिँड्यो भने यही व्यवस्थाबाट नेपालमा पनि विकास शान्ति गर्न सकिन्छ।
यो त सम्भवै देखिएन नि। आफै चाहिँ तपाईँको चाहिँ दलदलमा फसिसकेको मान्छेले फेरि उठाउन सक्छ? सक्दै सक्दैन।
यही व्यवस्थालाई संशोधन गरेर सुदृढ बनाउन सकिन्छ नि।
कसले संशोधन गर्ने, कसरी संशोधन गर्ने?
प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्न सकिन्छ। अहिले भएका खराब कुराहरूलाई हटाएर यसलाई संशोधन त गर्न सकिन्छ नि।
होइन, गल्ती गरिसकेका छन्।
त्यहाँकी प्रधानमन्त्री शेख हसिना यति बेला भारतको शरणमा छिन्, त्यहाँ भागाभागको अवस्था सिर्जना भयो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, विद्यार्थीको आन्दोलन भनेको अहिले नेपालमा पनि विद्यार्थीबाटै आन्दोलन सुरु भएको हेर्नुहोस्। विद्यार्थी भनेको राष्ट्रको वाहक हुन् हेर्नुहोस्, परिवर्तनका वाहक हुन् हेर्नुहोस्। युवाहरू जब उठ्छन् नि तपाईँ कसैको केही लाग्दैन, यो कुरा सबैले बुझे हुन्छ। युवाहरू अहिले नउठिरहेको होइन, उठिरहेछन्, यहाँ पनि उठिरहेछन्, त्यो ज्वारबाट उठिरहेछ, बेला बेला देखिराख्नु भएको छ। त्यसकारण त्यहाँ युवाहरू किन उठे भन्दाखेरि राष्ट्रियता चाहिँ के छ भन्दाखेरि हाम्रो राष्ट्र कमजोर कसले बनायो भन्ने कुराको विरुद्धमा उठेका हुन्। आज नेपालमा पनि भोलि हाम्रो राष्ट्रियता कसले कमजोर बनाएको छ भन्ने कुरा बुझिरहेछन् युवाहरूले। हामीलाई चाहिँ के छ भन्दा दास कसले बनाइरहेछ, हामीलाई गरिब कसले बनाइरहेछ भन्ने कुरा बुझा, यो तत्त्वको विरुद्ध एकदम हो।
बङ्गलादेशमा कोटाको लागि उठेका हुन् विद्यार्थीहरू।
त्यसकारण आफ्नो गरिबी कसले बनायो, कोटा दिनुको पछाडि के गरिबी होइन? त्यो गरिबी बनाउने नेताहरू, आफूलाई पिछौटे बनाउने नेताहरूको पछाडि चाहिँ
के बङ्गलादेशमा कोटाको लागि प्रधानमन्त्रीलाई भगाउनै पर्थ्यो र विद्यार्थीहरूले?
होइन। समयले कसलाई भगाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ के छ भन्दा अदालतले नाप्ने अथवा कसैले गर्ने। आन्दोलनको मापदण्ड भनेको चाहिँ जनता नै हो।
त्यहाँ अरू कुनै विकल्प थिएन होला?
कुन होइन,
सर्वोच्च अदालत अरू शान्तिपूर्ण आन्दोलन गर्न सकिन्थ्यो होला नि त्यो पनि, तर विद्यार्थीले किन त्यही हिंसाकै बाटो रोजे?
सुन्नुहोस्, विद्यार्थीले के भन्दा एक किसिमको आन्दोलनको ज्वार भाटालाई सत्तामा बस्नेले बुझ्नुपर्छ कि त्यो बुझ्न सकेन भने दुर्भाग्य हुन्छ। अहिले जसरी आन्दोलन देखिराख्नु भएको छ नेपालमा पनि होइन, यो पनि कम कम चाहिँ यसलाई मूल्याङ्कन नगर्नुहोस्, कुनै बेला यो अवमूल्यन नगर्नुहोस्।
अवमूल्यन नगर्नुहोस्।
यो चाहिँ के छ भने कुनै दिन यसले पनि तपाईँको अन्तिम रूप लिन्छ, लिन्छ नै। बाढी आउँदा आउँदै त्यो बाढीले बाँधलाई भत्काउँछ एक दिन। त्यसकारण त्यो एक दिन निश्चित छ त्यो बाँधलाई भत्काउँछ, यहाँ पनि भत्किन्छ, त्यो ज्वारभाटा आउँछ, यहाँ नआउने होइन, आउँछ, हेर्नु समयले ल्याउँछ। त्यसकारण समयमै सत्तामा बस्नेले बुझेर यो कुरोको निर्णय लिन सके भने मात्रै बुद्धिमानी हुन्छ, होइन भने ज्वार भाटा
बङ्गलादेशमा लामो इतिहास बोकेकी शेख हसिना, उनका बुवा पनि त्यहाँको एउटा विरासतका पात्र थिए। यति बेला शेख हसिना भाग्नुपर्ने अवस्था कसरी सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यहाँ
उनले साँच्चै काम गर्न नसकेकै असफल साबित भएकै हुन् त?
होइन, लामो समय सत्तामा बस्दैमा त्यो चाहिँ सफल हुँदैन। देश र जनताको लागि, राष्ट्रको के छ भन्दाखेरि विकासको लागि अगाडि बढाएको हुन सक्नु पर्यो। देशलाई चाहिँ अरू देशको तुलनामा आफूले चाहिँ गौरवशाली बनाएको हुन सक्नु पर्यो, होइन? त्यो किसिमको इतिहास बनाउन सकेन नि उनले। जहिले पनि के छ भन्दाखेरि बङ्गलादेशले अरूको देशको के छ भन्दाखेरि डोमिनेट हुनुपर्ने, होइन? उता पाकिस्तानसँग डोमिनेट हुनुपर्ने, यता भारतसँग डोमिनेट हुनुपर्ने गर्दा के भन्दा सधैँ उनीहरूलाई के भन्दा एउटा डिप्रेसन छ क्या त्यहाँ नागरिकहरूमा, त्यो डिप्रेसनको चाहिँ प्रस्फुट भएको क्या। त्यस कारण हामीलाई पनि अहिले जस्तो चाइना र भारतको विरुद्धमा छौँ नि, हामी जहिले पनि हामी डिप्रेस भएर बस्ने त, हामी त गोर्खाली हो नि, हामी पनि निस्किन सक्छौँ नि, हामी पनि त्यस्तो खालको ज्वारभाटा ल्याउन सक्छौँ नि, तर पर्खिरहेछौँ, हामी हिंसा नगरौँ भनिरहेछौँ।
अब के नयाँ नयाँ सरकार बन्ने बित्तिकै त्यहाँ के अब रातारात चमत्कार भइहाल्ने हो र बङ्गलादेशमा?
चमत्कार त कहाँ भएको छ र? यहाँ गणतन्त्र आउने साथ हिजो चमत्कार हुन्छ भन्ने लागेको थियो नि त, खोइ चमत्कार भएको? चमत्कार गर्ने त व्यक्ति सत्तामा जानु पर्यो नि त। सत्तालाई देशमा एउटा नेतृत्व त्यस्तो हुनु पर्यो। अघि मैले भने नि कुलमान जस्तो नेतृत्व भइदियो भने होइन, त्यस्तो एउटा सोच बोकेको व्यक्ति नेतृत्वमा गयो भने बल्ल देश बन्ने हो। सिङ्गापुर त्यसै बनेको होइन, अमेरिका त्यसै बनेको होइन। के धेरै व्यक्ति चाहिँदैन के, जसले देशलाई अगाडि बढाउँछु भनेर लाग्छ नेतृत्व, त्यसले आफ्नो जीवनभर राम्रो काम गर्यो भने नेल्सन मण्डेला।
के अब अहिलेको बङ्गलादेशको घटना त्यसकै सुरुवात हो? त्यसो भए विकास हुने लक्षणको मर्निङ सोज the days भने जस्तै त्यही हो।
यसले अब के देखाउँछ भने हामी पनि पाकिस्तानभन्दा कम होइन, हामी पनि इन्डियाभन्दा कम होइन, हामी पनि अगाडि बढ्नुपर्छ भन्ने सोच आयो कि। त्यसले गर्दा अब त्यहाँ के छ भन्दा एउटा अहिले जसरी हिन्दूहरू त्यहाँ चाहिँ अल्पमतमा परेकोले उ भइरहेछ, के हुन्छ भने जातीय कुराहरूले पनि पाकिस्तानसँग नजिक हुन खोजिरहेछन् बङ्गलादेशीहरू। पाकिस्तानलाई फुटाए नि, पहिला पाकिस्तानबाट बङ्गलादेश फुटाएको कारणले गर्दा रहमानको चाहिँ के भन्दा हामी त पाकिस्तानमै भएको भए त हामी पाकिस्तान जस्तै एउटा विश्वमा शक्तिशाली हुने रहेछौँ नि भन्ने सोच पनि छ नि त्यहाँ। डोमिनेट हुनु भनेको एउटा नागरिकहरूलाई चाहिँ डोमिनेट भएर बस्न मन लाग्दैन कि, बरु मरौँ क्या गरौँ भन्ने हुन्छ नि, त्यस कारण निस्केका हुन् कि। त्यस कारण हामी पनि नेपालीहरू गोर्खाली हो नि बाबा, हामी पनि सधैँ यो नेताहरूको उसमा चाहिँ तपाईँको पिल्सेर सधैँ गरिबी हुँ भनेर सधैँ माग्ने हो भनेर बस्न चाहिरहेका छैनन् कि युवाहरूले।
बङ्गलादेशकी प्रधानमन्त्री भागेर केही घन्टाकै समयमा भारतको शरणमा पुगिन्। अब भारतले बङ्गलादेशमा गर्न सक्ने हस्तक्षेप कस्तो रहन्छ?
अब हिन्दूहरूको लागि चाहिँ अब अल्पमत भएको हिन्दूहरूको लागि चाहिँ उसले संरक्षणको नाममा चाहिँ उसले सेनाहरू पठाउन सक्ने अवस्था देखिरहेछ। किन भन्दाखेरि त्यहाँ चाहिँ हिन्दूहरूमाथि चरम चाहिँ के भन्दाखेरि हिंसा भएको होइन, हत्या भएको, मानव अधिकारको उल्लङ्घन भएको कुराहरू आइरहेछ। त्यसले गर्दा ह्युमेनिटेरियन ग्राउन्डबाट चाहिँ भारतले उसलाई चाहिँ हस्तक्षेप गर्न सक्ने अवस्था छ होइन। त्यसकारण अब खास भन्ने अब के चाहिरहेको छ भने उनीहरू पाकिस्तानको नजिक हुन चाहिरहेका छन्, पाकिस्तान जस्तो शक्तिशाली हुन चाहिरहेछन् होइन, त्यो हुन खोजिरहेछ नि त उनीहरू। उनीहरूलाई एउटा मुस्लिम सपोर्ट चाहिँ चाहिरहेछ, मुस्लिम सपोर्टको नजिक हुन खोजिरहेछन् उनीहरू, बुझ्नुभयो नि। त्यसकारण हामी गरिबी हुनु, हामी तल पर्नु कारण चाहिँ यो रहेछ भन्ने कुराहरू चाहिँ महसुस भएर चाहिँ विस्फोट।